अहिले चाहिँ खास यसैबाट म तपाईँलाई एक्सप्लेन गरेँ। यहाँ दुईवटा छ, एउटा चाहिँ तपाईँको लाङटाङ लिरुङ हिमाल र यता यो साङबुरी भनौँ, यो अलिकति भन्दाखेरि छाङबुरी भन्ने छ। यो चाहिँ यो लाङटाङ लिरुङ हिमाल त अब हाम्रो नेपालबाट पनि चढ्ने गरिन्छ होइन। यसको तल हाराहारी 1 किलोमिटर तल यो रातो जोनभित्र तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले एउटा ठुलो रक मास पुरै चाहिँ पहाडै तपाईँको चट्टान जसको माथि अलिअलि आइस थियो होला, त्यो चाहिँ खसेको देखिन्छ भने यतातिर तपाईँले अर्को यो हरियो भन्दा त निलो सर्कलभित्र देख्नुभयो भने एउटा यो ग्लेसियल डिप्रेसन जुन देखिराख्नु भएको छ त्यो ठाउँ भनेको चाहिँ ओभरअल ग्लेसियर त्यो अगाडिको भाग चाहिँ पुरै तल खसेको। यो दुईवटा इभेन्ट हिजो बिहान हाराहारी ठ्याक्कै टाइम भन्नुहुन्छ भने यो दुईवटाको इभेन्टको टाइमिङ चाहिँ 8:37 चाहिँ तपाईँको लिरुङ नजिकको जुन यो लाङटाङ लिरुङबाट पहिरो आयो भन्दा ढुङ्गा खस्यो, हजुर लाङटाङ लिरुङ यो, र त्योभन्दा 3.2 किलोमिटर लाङटाङको उत्तरतिर चाइनातिर फर्किएको भागको नि त्यो नि रिजभन्दा हाराहारी 1 किलोमिटर तलको भाग खस्यो, पुरै टुप्पो खस्यो होइन, टुप्पोभन्दा अलि तल गएर त्यो भाग चाहिँ खसेको देखिन्छ।
यो लाङटाङ भयो, तल्लोपट्टिको इमेज हो। यो लाङटाङको नर्थ फेस पर्छ, उत्तरतिर पर्छ। ओके,
योभन्दा अघिको उसमा चाहिँ त्यो क्लियर थियो र त्योबाट हाराहारी 3 किलोमिटर टाढा भएको चाहिँ यो तपाईँको
फेरि म एकपटक अघिकै इमेज देखाइदिनु हुन अनुरोध गर्छु मेरो टेक्निसियन साथीहरूलाई।
साङबुरी, हजुर
यसअघि यस
यो चाहिँ तपाईँको ग्लेसियल डिप्रेसन भएको, यो चाहिँ ऊ त्यो उहाँ छ लाङटाङ लिरुङको हिमालको टप होइन, त्योभन्दा तल 1 किलोमिटर 1.5 किलोमिटर तल आएर चाहिँ यो ठाउँमा बल्ल चाहिँ तपाईँको रकफल भएको छ।
हो,
यहाँबाट यो उत्तरतिर होइन चाइना साइड नै यो खसेको देखियो भने यो दोस्रो चाहिँ ग्लेसियरको यो इभेन्ट छ। अब यो बिहान तपाईँको कस्तो भयो, कस्तो अहिले हामीले सबै एनालाइसिस गरिसकेपछि आज यसरी नै म्याप देखाएर म यो के भएको थियो भने क्लियर गर्ने तपाईँ पहिलो हुनुहुन्छ है। हुन त मैले मौखिक रूपमा त भनेँ धेरैलाई, तर यो भन्दाखेरि यो भयो कस्तो भने बिहान 8:37 तपाईँको चाहिँ यो भाग खस्यो है, त्यसको 2 मिनट जस्तो पछि 8:40तिर तपाईँको यो चाहिँ ग्लेसियर चाहिँ सर्लक्क लाएर तल गयो। यो खस्नुको पछाडि कारण के भने यो पहिला के भने चाहिँ अर्थक्वेक आयो, 4.4 रेक्टर स्केलको अर्थक्वेक आएर त्यसले गर्दा हो भने, तर त्यस्तो रहेनछ। खास यो ढुङ्गा खसेकोले जमिनको तपाईँको कम्पन आयो जुन चाहिँ तपाईँको मेजर गरियो, तर रियालिटीमा भैँचालो आएर खसेको होइन कि यो खस्नाले जमिन भैँचालो सेकिङ भएको रहेछ।
भुइँचालो आयो। ओके, दुई पटक आयो भनिएको छ, एकपटक मात्रै हो।
त्यसैले दुई पटक होइन, एक पटक छ, एक पटक, दोस्रो पटक भनेको इमिडिएटली त्यहाँबाट यो ग्लेसियर हुँदाखेरि यहाँ पनि त्यही त्यसको 2 मिनट सर्टेन सेकेन्डभित्र यो अर्को ग्लेसियर होल कोल्याप्स भयो होइन, भनेपछि यसले दुई फेरि हल्लायो, त्यो एउटा भयो।
ओके,
तर यसलाई चाहिँ इनिसियली के भने टेक्टोनिक प्लेटको मुभमेन्टको कारणले हो भन्ने हिसाबले मेजर गर्दा त त्यो लियो, त्यही भएर यसलाई 4.4 मेगावाट म्याग्निच्युडको चाहिँ भैँचालो भने भनियो। तर पछि गएर क्यालकुलेट गर्दाखेरि यसको त पराकम्पन त आएन नि त्यो पछि।